तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
तिमी गयौ भने त हामी जिउँदै मरिहाल्छौँ। तैपनि पन्छाउँदै कृष्ण बाहिर निस्किनुभयो। एउटा बाछोले अन्तिममा भगवान कृष्णलाई बाटो छेक्न लाग्यो, कृष्ण आज तिमीले मलाई छोडेर जान्छौ भने म त बाँच्न सक्दिनँ, मलाई मारेर जाऊ। आज मलाई टुक्रो पार्नु थियो भने त्यो मुरलीको प्वाल थुनी थुनी किन पानी खुवाएर बचायौ ह? त्यही बेलामा मर्न दिएको भए त हुन्थ्यो नि। त्यही बेलामा मर्न दिएको भए त आज बिछोड हुने थिएन नि। सबै गोपिनी बाटो छेकेर बसे। नन्द बाबा र यशोदा आमा बाटो छेकेर बस्नुभयो। अक्रूरजीले रथ अगाडि बढाउन सक्नु भएन। त्यही बेलामा कृष्णले भन्नुभयो, काकाजी तपाईँ झर्नुहोस्, रथ म चलाउँछु। रथमा चढ्नुभयो कृष्ण। बिस्तारै बिस्तारै रथ अगाडि बढाउन लाग्नु भएको थियो। सबै गोपिनी अरे आफ्नै मान्छेको हातबाट मराउन सबै फेरि सडकमा आएर सोधे, कृष्ण तपाईँको हातबाट हामी मर्न चाहन्छौँ, मारेर जानुहोस्। भगवान कृष्णले पनि रथ अगाडि बढाउन सक्नु भएन। भैँमा झरेर सबैलाई हातले उठाउनु भयो, गोपिनी हो म आउँछु नि, मलाई त मेरो भन्दा बढी माया तिमीहरूको लाग्छ, बस है, 3 दिनको छुट्टी त देऊ नि। गोपिनीहरू पछाडि हटेर बसे। यशोदा आमा र नन्द बाबालाई बुझाउनु भयो, बाबा आमाले बाटो छोड्नुभयो, सबै ग्वाला बालाले बाटो छोडे। अनि भगवान कृष्ण आफैले रथ हाँकेर हात हल्लाउँदै अब म कहिल्यै आउँदिनँ भन्दै अगाडि बढ्नुभयो। कोही घरको चोटामा चढेर हेर्न थाले, कोही कौसीमा बसेर हेर्न थाले। त्यही बेला एक उपनन्द बाबा घरको कौसीमा बसेर जिउ तन्काई तन्काई हेर्दै हुनुहुन्थ्यो। विह्वल भएर त्यहीँबाट लडेर हात खुट्टा भाँचिएर एकै ठाउँ बस्नु। जहाँ लड्नुभयो, हे मेरो भगवान, जहिले मेरो कृष्ण आउँदैन नि तबसम्म यहाँबाट म उठ्दैन। बाटोमा लडेर बस्नुभयो। सबैले आएर उपचार गर्न लैजान लाग्दा मलाई उपचार कसैले गर्नु पर्दैन। जुन दिन मेरो कृष्ण यही वृन्दावनमा आउनेछ त्यही दिन मेरो उपचार हुनेछ। एउटी गोपिनी, सबैले भन्दा धेरै माया गर्ने गोपिनी रुखको टुप्पामा गएर हेर्न लागे। एउटा हाँगामा समातेर अर्को हाँगामा टेकेर हेर्न लागेको। आज कृष्णलाई देखिन छोड्ने बित्तिकै हात खुट्टा कामेर भैँमा लडेर हात खुट्टा भाँचिएर बस्यो। सबैभन्दा ठुलो पीडा भनेको बिछोडको हो। आफूले माया गरेको मान्छे सदैव साथमा भइदिइरहे हुन्थ्यो जस्तो लाग्छ। सबैभन्दा आगोले त्यति पोल्न सक्दैन, बिछोडको पहलले त्यति पोल्छ। अगाडि बढ्नुभयो। अक्रूरजीले अलि पर गएर रथ आफैले चलाउनु, कृष्ण बलराम रथमा पछाडि बस्नु। यमुना नदीको किनारमा पुग्ने बित्तिकै अक्रूरजी भन्नुहुन्छ, कृष्ण बलराम म त्रिकाली स्नान गर्छु है। गएर चुर्लुम्म डुब्नु। पानीभित्र पनि कृष्ण, फेरि बाहिर निस्केर हेर्दा रथमा पनि कृष्ण। आएर घपलक्क पाउनु पर्नु, भगवान मलाई पाप नलागोस् है, यस्ता भगवान मेरा छोराहरूलाई म काट्न लिएर जाँदैछु, यहाँबाट अगाडि मलाई नलैजानुहोस् न, मेरा छोराहरू काटेको यो आँखाले हेर्न सक्दिनँ, म घर जान्छु है, तपाईँ मामा घर जानुहोस्। अक्रूरजीको आज्ञा।
कृष्ण बलराम अहिले बिस्तारै बिस्तारै मामा घरपट्टिको सवारी हुन लाग्नुभयो। धोबीलाई मार्नु, मालीलाई उद्धार गर्नु, तीन ठाउँमा भाँचिएकी कोब्जालाई चन्दन लगाएको बहानाबाट उद्धार गर्नु, तल तोसललाई उद्धार गर्नु, हात्ती माउतेलाई कुबलापीठ हात्तीलाई मारेर माउतेलाई मारेर उद्धार गर्नु, शिव धनुलाई तोड्नु। आज बिस्तारै बिस्तारै कृष्ण भगवान मामा घरपट्टि अगाडि बढेर जानुभयो। यता कंस अत्यन्त रिसाउन लाग्यो, अरे मेरा दुईटा शत्रु भान्जाले मेरा सेना मार्दै आयो रे, हे चारण मुष्टिक राम्रोसँग सुरक्षा गर। चिच्याउनु
आज मेरो दरबारमा मेरा भान्जाहरू कृष्ण अनि बलराम आउँदैछन्, तिनीहरूलाई बाटैमा खतम गर्नुपर्छ। चाणूर मुष्टि जाओ, तिमीहरू गएर पर बाटोमै बस्छ, तिनीहरूलाई त्यही सिद्ध्याउनु। मैले जति मेरा सेनाहरूलाई पठाए पनि त्यो कृष्णले त्यही मारिदिएको छ। म त्यसलाई कहाँ छोड्छु र? मेरो काल भएर जन्मेको हो त्यो, म छोड्दिनँ त्यसलाई।
चिच्याउन लाग्यो, कराउन लाग्यो। यता भगवान कृष्ण बलराम हतार हतार गर्दै मेरो मामाजीको दर्शन गर्न आज कति अभागी बच्चा हामी दाजु। हे बलराम दाजु त किन बोल्नुहुन्न? हामी कति अभागी, 11 वर्ष 56 दिन हुँदासम्म पनि हामीले मामा चिन्न पाएका छैनौँ, मामा घरसम्म जान पाएका छैनौँ। आज कति भाग्यमानी। हेर्नुहोस् मथुराको दरबार कति झिलिमिली,
त्यही त कति राम्रो रहेछ है,
कति रङ्गी चङ्गी।
यति राम्रो यो मामाको दरबार भन्ने थाहा पाएको भए त पहिल्यै पनि आउन हुन्थ्यो नि।
दाजु
के भयो,
मामाले त्यस्ता त्यस्ता शत्रु पठाइरहनु भएको थियो, आउन पनि त गाह्रै थियो, मामाको कोसेली पनि त लिनै पर्यो। अब मामाले हामीलाई कति सम्मान गर्नुहुन्छ होला है दाजु?
यहाँदेखि लिन पठाउनु भएको छ, कतै मामा हाम्रो प्रतीक्षा गरिरहनु भएको त छैन?
दाजु पनि बाटामा हेर्नुहोस् त कति स्वागतको लागि राखेको। हामीले धोबीलाई उद्धार गर्यौँ, मालीलाई उद्धार गर्यौँ, चन्दन लगाउने ती तीन ठाउँमा भाँचिएकी कुब्जालाई उद्धार गर्यौँ, कुबलापीठ हात्तीको उद्धार गर्यौँ, माउतेको उद्धार गर्यौँ, शिव धनुलाई तोडेर उद्धार गर्यौँ। अब त गन्थन मन्थन गर्दा गर्दा दाजु मामा घरको नजिकै पो आइएछ।
त्यही त भनेको। अनि अघि भर्खरै चाणूर मुष्टिकलाई पनि त हामीले उद्धार गऱ्यौँ नि, होइन भाइ?
हो त।
अब त जानुपर्छ, मामा प्रतीक्षा गरेर बस्नु भएको होला।
यज्ञमा पनि हामी नगइकन सुरुवात भएको छैन होला। भान्जाहरूलाई वरण नगरिकन यज्ञ हुन्थ्यो र? जाउँ जाउँ, अलि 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 छिटो जाउँ। अगाडि बढ्दै बढ्दै आउनुभयो, अन्तिम गेट पार गरेर आएर मामालाई देख्ने बित्तिकै साष्टाङ्ग दण्डवत गरिबक्सियो।
मामा प्रणाम। मामा
हजुरले के गर्नु भएको? हामी त मामालाई सम्मान गर्दै मामा हजुरको दर्शन गरिरहेछौँ।
हे कृष्ण, मैले चाणूर र मुष्टिकलाई लगेर द्वारमा राखेको थिएँ, तिनीहरूलाई पनि मारेछन् यिनीहरूले। अब म छोड्दिनँ। अरे मामा, किन यसरी रिसाउनुहुन्छ? हामी त हजुरको निमन्त्रणालाई स्वीकार गरेर हजुरको दरबारमा आएका छौँ। हजुर यज्ञ गर्दै हुनुहुन्छ भनेर लिन पठाउनु भएको रहेछ नि, त्यही भएर आएको मामा, नरिसाउनुहोस्। हे कृष्ण, मैले तिमीलाई त्यसै लिन पठाएको होइन, तिमीलाई यस लोकबाट परलोक पुर्याउनको लागि लिन पठाएको हुँ। मामा के भन्दै हुनुहुन्छ? हामी त हजुरका भान्जाहरू, म कृष्ण अनि यी मेरा दाजु बलराम। हजुरले हामीसँग युद्ध गर्ने कुरा गर्न सुहाउँदैन मामा। बरु एउटा कुरा सुन्नुहोस्, हजुर त मथुरा नरेश महाराज कंस हुनुहुन्छ। हामी जस्तो गाईको गोठालो लाग्ने अनि हजुरकै भान्जा भए पनि साना साना फुच्चा बालकसँग युद्ध गर्न हजुरलाई कसरी सुहाउँछ मामा? युद्ध गर्ने कुरा नगर्नुहोस्। हे कृष्ण, तिमीलाई कसले भन्छ फुच्चा बालक भनेर? तिमीले मेरा वीर पराक्रमी सेनाहरू पूतना, कटरा, रेवती, अघासुर, बकासुर, धेनुकासुर, तृणावर्त, साम्ब, सौविष्ट, चाणूर, मुष्टिक सबैको हत्या गरेका छौ। अब मसँग युद्धको लागि तयारी हौ। मामा, हजुर साह्रै रिसाउनु भएको रहेछ। म फेरि पनि हजुरलाई सम्झाउँदैछु, युद्ध गर्ने कुरा नगर्नुहोस् मामा, नरिसाउनुहोस्। हे कृष्ण, मलाई तिम्रो अर्ती उपदेश सुन्ने फुर्सद छैन। तिमीलाई यस लोकबाट परलोक पुर्याउनु छ, युद्धको लागि तयारी हौ। ठिकै छ मामा, यदि हजुरको यही इच्छा छ भने म पनि हजुरसँग युद्ध गर्न तयार छु। दाजु बलराम, अलि पर गएर बस्नुहोस्। मामा साह्रै रिसाउनुहुन्छ, म एक्लै गएर युद्ध गर्छु। भाग्यो कृष्ण, भाग्यो। मामा, म यहाँ छु मामा।
दाजु तपाईँ यता बस्नुहोस् है, मामाले त फेरि तपाईँलाई गई भनिदिनुहुन्छ। मैले तपाईँलाई बसी गर्नुहोस् भने होइन, अब यता आउनुहोस्, मार्छ होइन, यहाँबाट बाहिर नआउनुहोस् है, बसी गर्नुहोस्।
मसँग युद्ध गर्ने असम्भव। आउनुहोस् मामा, म यहाँ छु, आउनुहोस्।
सरकार भगवान परमात्मा कृष्णले आज पापी मामा कंसलाई मारेर जीवन उद्धार गरिबक्सियो। मामा तपाईँको आत्माले शान्ति पाओस्। मेरा छवटा दाजुलाई जसरी मार्नु भएको थियो, कयौँ आमा दिदी बहिनीको सिउँदोको सिन्दुर पुछ्न जसरी बाध्य बन्नु भएको थियो, आज मेरै हातबाट मामा तपाईँलाई मारे, जीवन उद्धार, तपाईँ आत्मा अवश्य वैकुण्ठ प्राप्ति होस्। मामालाई उद्धार गर्दै भगवान श्री कृष्ण परमात्माले माइजूलाई सम्झाउँदै दाजु बलरामलाई साथमा लिएर माता पिताजीलाई दर्शन गर्नका लागि कारागारपट्टि परमात्माको सवारी हुन लाग्दैछ भन्ने समर्पण कथा यस अध्यायबाट। बोले कंसमर्दन भगवानको हो। दुई चारजना आउनुहोस् त, त्यो पापी कंसलाई लगेर बगाउने नै पर्दैन, किनारमा छोड्दैन, गिद्धले लुचिरोस् अपराधीलाई, होइन भए अधर्मीलाई। हे हरि कृष्ण हिँडे चतुर्भुज बनेर हो कि होइन? अब भगवान कृष्णले कंस मारेको बेला हामी सबै खुसी भएर नाचौँ त एकचोटि। यो अत्यन्त अवसर, सबैजना उठाउँ त। कृष्ण हिँडे चतुर्भुज बनेर मामा कंस मारियो भनेर।
हिँडे चतुर्भुज बनेर मामा कंस मारियो।
कृष्ण तिमी कहाँ जान लर्केको। सबैजना उठाउँदा एकचोटि, सबैजना
सबैजना उठेर अगाडि आउन होला है यो भगवानको भक्तिमा। सबैजना नाच्न पनि होला।
कहाँ जान लर्केको
गोकुलमा दही खान पल्केको आज पानको कृष्ण तिमीलाई सम्झन्छु दिनको रात हे मनसाला।
जय हो।
कृष्ण तिमीलाई सम्झन्छु दिनको रात हे मनसाला।
नआऊ भन्छु आउन मन लागिरहने आज पानको कृष्णलाई सम्झन्छु दिनको रात
बोलो कृष्ण कन्हैया लालको। त आउनुहोस् भक्त सज्जनवृन्द, भगवान कृष्णले कंस मार्नुभएको कथासँगै आजको कथा हामी विश्राम दिन गइरहेका छौँ। सबैजना कोही पनि नबस्नुहोला, उठेर अगाडि आरतीको लागि आउन मैले अनुरोध गरेँ।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो धुर्दछ छाती। तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो धुर्दछ छाती। कर करुणा राख समाति पानीको आमा शक्तिको ज्योति। कर करुणा राख समाति पानीको आमा शक्तिको ज्योति। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
मन देवी स्कन्दमाता मन पतिव्रती कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री। हे आमा भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो